यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेल हुनुहुन्छ। पोखरेलजी,
हजुर,
तपाईँलाई नेपालीमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब हाम्रो देशको हवाई यात्राको कुरा गर्दाखेरि, नेपाली आकाशको कुरा गर्दाखेरि किन असुरक्षित भइराखेको छ? 15 दिनमा दुईवटा दुर्घटना भयो, यसलाई कसरी लिनुहुन्छ?
ऋषिजी, जुन तपाईँले मुद्दा उठाउनु भएको छ यो अत्यन्त संवेदनशील छ र सिङ्गो राष्ट्रको नीतिगत नियमन निकायको र सरकारको ध्यान जानुपर्ने विषय हो। यसको अतिरिक्त यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि म हिजो एयर डायनेस्टिक हेलिकप्टरको जुन दुर्घटना भयो त्यसमा अत्यन्त कुशल पाइलट अरुण मल्ल लगायत चाइनिज नागरिकहरूको जुन खालको मृत्यु भएको छ, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु र राष्ट्र जुन ढङ्गले चिन्तित भएको छ यसप्रति म सहानुभूति व्यक्त गर्न चाहन्छु। यति शब्द मैले व्यक्त गरिसकेपछि तपाईँले भने जस्तै म पनि लगातार नेपालमा भएको हवाई दुर्घटना लाई लिएर अत्यन्त चिन्तित छु र म आफैले आफैलाई मूल्याङ्कन गर्न प्रयास गर्दा यो किन भइरहेको छ। हिजोको सन्दर्भमा भन्ने हो भने न मौसम खराब थियो, न जहाज हेलिकप्टरमा टेक्निकली फल्ट थियो, न पाइलट अकुशल थिए, न लोड पनि हेलिकप्टरमा धेरै थिएन। त्यसो हुँदाहुँदै पनि यो दुर्घटना हुनु साँच्चै नै दुर्भाग्यको कुरा हो। त्यसले गर्दा यसको गम्भीर छानबिनको विषय बनेको छ। हाम्रा नागरिक उड्डयन प्राधिकरणको नियामक गर्ने निकाय सेवा प्रदाय दुईटै आफूले नै होल्ड गरेको छ र यो स्थितिमा नेपालको जुन खालको एयर सर्भिस छ मा चाहिँ अत्यन्त चुनौती र अत्यन्त असुरक्षित छ भन्ने भएको छ। र त्यसले यति बेला हामीलाई चाहिँ सुरक्षा अडिट गर्नुपर्ने एउटा गम्भीर चासो र चुनौती भएको मैले महसुस गरेको छु। र यसको चाहिँ अब मैले भन्ने हो भनेदेखि यसको चाहिँ जुन आयोग बनेको छ यो आयोगले प्रतिवेदन नल्याएसम्म ठ्याक्कै यसै गरी चाहिँ यो हेलिकप्टरको दुर्घटना भयो भनेर भन्न सक्ने स्थिति मसँग पनि छैन। ऋषिजी,
होइन, 15 दिनको अन्तरमा दोस्रो हवाई दुर्घटना भयो, सौर्य विमान दुर्घटनापछि। अब नेपालीहरूमा एउटा सन्तास चाहिँ छ हवाई यात्राको बारेमा र हाम्रो देशमा पछिल्लो समय दुर्घटनाहरू बढ्न थाल्यो, सडक दुर्घटना पनि बढिराखेको छ र यो साल त दुर्घटनाको वर्ष हो कि भनेर पनि मान्छेले भन्न थालिसके। वैशाखदेखि यता धेरै दुर्घटनाहरू भइराखेको छ र दुर्घटना त हुन्छ होइन, अब भवितव्य हो, तपाईँलाई थाहा छ। तर पनि हामीले प्रतिवेदनहरू तयार पार्छौँ, ती सबै प्रतिवेदनहरू कार्यान्वयन हुँदैन, छलफल गर्छौँ तर निष्कर्षमा पुर्याउँदैनौँ। र तपाईँले त पर्यटन मन्त्री हुँदाखेरि पनि त नेपालको हवाई यात्राको बारेमा अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि आश्वस्त पारेको व्यक्ति हो। अब विश्वका नागरिकहरू नेपाल आउन चाहन्छन्, उनीहरू नेपालको भ्रमण गर्न चाहन्छन्, तर पनि नेपाल आज विश्वव्यापी रूपमा किन नकारात्मक सन्देश प्रभावमा चाहिँ परिराखेको छ?
अत्यन्त गम्भीर विषय हो। विगतको इतिहासलाई हेर्ने हो भने पनि अहिलेसम्म 41वटा हेलिकप्टर दुर्घटना भएको हामी विगत देख्छौँ। त्यसरी 109वटा जुन जहाज र हेलिकप्टर 109वटा दुर्घटना भएका छन्, 965 जना मान्छे मारिएका छन्। यति स्थिति छ। तपाईँले भने जस्तै यो वर्ष दुर्घटनाको वर्ष हो कि दैवी प्रकोप र प्राकृतिक प्रकोपको वर्ष हो कि भन्ने लाग्छ। यो नेचुरल कुरा के हो भने यस्ता खालका क्लाइमेटिजहरू प्रत्येक 5 वर्षमा, प्रत्येक 10 वर्षमा, कतै 50 वर्षमा, प्रत्येक 100 वर्षमा दोहोरिएर आउने गर्छन्। यो नेचुरल क्लाइमेटिक प्राकृतिक प्रकोपहरूको एउटा पाटो भयो। यसको नियमित गतिविधि, नियमित प्रक्रियाभित्रै यी चिजहरू भइरहने हुन्। तर जहाज दुर्घटना भनेको यो जहाज म्यानमेड हो र यो टेक्निकल विषय हो। त्यसो भएको कारणले गर्दा यो प्राकृतिक प्रकोपसँग जहाजलाई जोड्नु हुँदैन भन्ने मलाई लाग्छ। किनभने बर्खा आउँछ, पानी पर्छ, मौसम कहिले खराब हुन्छ, कहिले राम्रो हुन्छ, त्यो आफ्नो एउटा स्थिति हो। तर नेपालमा मौसमको कुरा गर्ने भनेदेखि नेपालको आकाशमा 5 किलोमिटरसम्म के अरे मौसम सफा थियो र क्लियर भिजन थियो। यी सबै चिजहरू होइनन्। अब हामीले खोज्नुपर्ने कुरा के हो भनेदेखि यति बेला यो जहाज दुर्घटना हुनमा जहाजको प्राविधिक पक्ष, टेक्निकल पक्ष र मूलत जहाजको टेक्निकल पक्ष नै हेर्नुपर्ने स्थिति आएको छ। किनभने पाइलटसँग कुनै शङ्का मान्छेले गरेका छैन, किन पाइलटले यहाँभन्दा अगाडि नै दुईपल्ट
होइन, पाइलट त अनुभवी हो अरुण मल्ल।
अत्यन्त ठुला दुर्घटनाबाट बचेर आउनुभएको, त्यसपल्टलाई चाहिँ यो खालको दुःखद घटना घटेको छ। त्यसो भएको कारणले गर्दाखेरि यो अहिले सिङ्गो टेक्निकल, यो एयर सर्भिसको टेक्निकल क्षेत्र हेर्ने मान्छेहरू पनि अचम्मित भएको अहिलेको अवस्था हो। त्यसले गर्दा अहिले फेरि पनि ओभरअल सेफ्टी अडिट नै अहिलेको आवश्यकता हो भन्ने मलाई लाग्छ। तपाईँले भने जस्तै हामी अत्यन्त संवेदनशील स्थितिमा छौँ, किनभने आइकाले, अन्तर्राष्ट्रिय संस्थाले हाम्रो नेपालको अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएको छ युरोपतिर, किन सेफ्टी मेजरको बारेमा अत्यन्त ठुलो प्रश्न चिन्ह खडा गरेको छ। त्यसलाई बल पनि गरी फेरि पटक पटक 2 हप्ता नबित्दै दुईवटा जहाज दुर्घटना हुनुले, हेलिकप्टर र जहाज दुर्घटना हुनुले अझ यसमा संवेदनशील बढाएको छ। अब एयर सर्भिसको बारेमा पनि पुनर्विचार गर्नुपर्ने, जुन अहिले एयरलाइन्सहरू जति छन् एयरलाइन्सहरूको पनि social audit, financial audit, technical audit, safety audit पनि गर्नुपर्ने, त्यसलाई चाहिँ ठिक ढङ्गले त्यसको चाहिँ अनुगमन गर्नुपर्ने। नागरिक उड्डयन प्राधिकरणले पनि अब नियमन र सेवा प्रदायक दुइटै काम गर्न सक्दैन कि भनेर छिटो ऐन पास गरेर दुईवटा छुट्टा चाहिँ सङ्गठन बनाएर त्यसको इफिसियन्सीलाई पनि बढाउनु पर्ने जस्तो मैले अनुभूति गरेको छु। र यसो गर्न सक्यो भनेदेखि यो दुर्घटनालाई हामी कम गर्न सक्छौँ। जहाँसम्म अन्तर्राष्ट्रिय उडान र पर्यटन क्षेत्र विकासमा यो जहाजहरू जुन क्रमशः दुर्घटना हुनाले हेलिकप्टर दुर्घटना भएको कारणले गर्दा आउँदैनन् कि भन्ने प्रश्न छ। अब यो जहाजहरू दुर्घटना, हेलिकप्टर दुर्घटना भनेको यो कुनै मान्छेले चाहेर भएर सोचेर हुने कुरा होइनन्, यस्ता कुराहरू भइ नै रहन्छन्। यो अन्तर्राष्ट्रिय जगतमा नै जहाजहरू, ठुला ठुला जहाजहरू दुर्घटना हुने, हराउने, बेपत्ता हुने कतिपय जहाज त अहिलेसम्म पनि फेला नपरेको, समुद्रमा डुबेको स्थिति पनि छ। त्यसैको कारणले पर्यटन आउँदैनन् भन्ने कुरा त होइन। तथापि हामीहरू हवाई सेवालाई विश्वासिलो, भरपर्दो बनाउनको चुनौती छ। यो चुनौतीमा हामी नेपाली जनताहरू, नेपाल सरकार र नियामक निकाय नागरिक उड्डयन प्राधिकरण र एयरलाइन्स सर्भिसहरू एकअर्काको आरोप लगाएर होइन, एक ठाउँमा बसेर वस्तुनिष्ठ छलफल गरेर।
मेरो प्रश्न आनन्दजीलाई अर्को छ। अहिलेको अवस्थामा नागरिक उड्डयन प्राधिकरण जसरी प्रभावकारी हुनुपर्थ्यो त्यसरी भएन भन्ने प्रश्नहरू त उठ्यो नि।
स्वाभाविक हो, मैले तपाईँलाई स्वीकार गरिसकेँ, किनभने प्रभावकारी भएन, प्रभावकारी छैन। र यसले चाहिँ जुन खालको उडानभन्दा अगाडि त्यसलाई चेक जाँच आदि इत्यादि खालि एयरलाइन्सहरूको आफ्नो उनीहरूको रिपोर्टलाई मात्रै मानेर जहाज चलाउने अनुमति दिइरहनु पनि यो ठिक कुरा होइन। त्यस कारण आफूले पनि छुट्टै टेक्निकल टिम तयार गरेर पिरियोडिकल्ली जहाजहरूको चेक जाँच गर्ने, उनीहरूको प्रतिवेदनलाई अडिट गर्ने, त्यसपछि जानुपर्ने कुरामा चाहिँ ल्याप्सेस छ नागरिक उड्डयन प्राधिकरणको। त्यस कारण यसको चुनौती आएको छ। चुनौती आएरै हिजोदेखि नै के भएको भनेदेखि यो चाहिँ विभाजन गर्नुपर्छ नागरिक उड्डयन प्राधिकरणको नियामक प्राधिकरणको नियमन र सेवा प्रदायक क्षेत्रबाट चाहिँ छुट्टा छुट्टै दुईवटा संस्थाहरू बनाएर चाहिँ त्यसलाई चाहिँ अलिक प्रभावकारी ढङ्गले अगाडि ल्याउनुपर्छ। लामो समय विषय उठेको नै हो। 78 मेरो पालामा नै उठेको थियो, म मन्त्री हुँदा नै उठेको थियो र योगेश भट्टराई मन्त्री हुँदा त राष्ट्रिय सभामा विधेयक पेश गरेर अगाडि बढेको थियो र त्यो त्यति हुँदा पनि अहिलेसम्म त्यो विधेयक पास भएको छैन। आज त्यो विधेयक पास गर्नुपर्ने एउटा चुनौती थपिएको छ। त्यस कारण पार्लियामेन्टले पनि यसलाई चाहिँ अलिक बेसी ध्यान दिनुपर्छ र आइकाको जुन सेफ्टी मेजर्सको बारे कन्सर्न छ त्यसको बारे पनि त्यसको पुरा गर्नतर्फ पनि सरकारले नागरिक उड्डयन प्राधिकरणलाई विशेष निगरानी राख्नुपर्ने आजको स्थिति भएको कुरा चाहिँ मैले महसुस गरेको छु।
अब शान्ति प्रक्रिया निष्कर्षमा पुग्ने भयो नेपालमा, यो राम्रो पक्ष भयो। तीन दलका शीर्ष नेताहरू एक ठाउँमा हिजो उभिनु भयो, टिआरसी विधेयकमा सहमति भयो, कार्यदलले प्रतिवेदन पनि बुझायो र प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो भन्नुभएको छ यही अधिवेशनबाट टिआरसी विधेयक सर्वसम्मत रूपमा पारित हुन्छ। अब शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, यो देशको लागि राम्रो कुरा हो, खुसीको कुरा हो। अब तपाईँले हेर्नु भएको छ अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम बदलिराखेको छ र पाकिस्तानको कुरा गर्दाखेरि, श्रीलङ्काको कुरा गर्दाखेरि, बङ्गलादेशको कुरा गर्दाखेरि, अफगानिस्तानको कुरा गर्दाखेरि दक्षिण एसिया चाहिँ राजनीतिक घटनाक्रममा पछिल्लो समय एकदम छिटो छिटो परिवर्तन भइराखेको अवस्थामा हामी छौँ। अब नेपालमा छ नि पनि दलहरू सुध्रेन, दलहरू सचेन भने, दलहरूले जनताको लागि काम गरेन भने जुनसुकै बेला पनि जस्तो सुकै विद्रोह पनि हुन सक्छ भनेर मान्छेहरूले भन्छन्, त्यो सम्भावना छ।
अब यो त मान्छेले अनुमानको भरमा बङ्गलादेशको राजनीतिसँगै नेपालको राजनीतिलाई जोड्ने अनि श्रीलङ्काको जस्तै नेपालको राजनीतिलाई जोडेर छलफल र बहस गर्दाखेरि मान्छेहरूलाई मजाको रूपमा चाहिँ यस्ता विषयहरू उठाएको मैले कतिपय व्यक्तिहरूले उठाएको मैले सामाजिक सञ्जालमा पढेको छु, लेखेको छु। कतिपय डिजिटल मिडियाहरूले पनि यो कुराहरू उठाएका छन्। तर विषय के होइन भने नेपालको स्थिति न त श्रीलङ्काको जस्तो थियो छ, न बङ्गलादेशको जस्तो छ। विपक्षहरूलाई चुनावमा भाग लिनै नदिएर नेताहरूलाई थुनेर निर्वाचन गराएको कुरालाई पनि वैधानिक रूपमा राम्रो डेमोक्रेसी हो भनेर व्याख्या जुन श्रीलङ्काले गरेर एकछत्र शासन चलाउने स्थिति जुन बनेको थियो विपक्षलाई थुनेर, त्यो दुर्भाग्यपूर्ण थियो र त्यसैको कारणले गर्दा त्यहाँ विद्यार्थी आन्दोलन र आरक्षण विरोधी आन्दोलनको रूपमा चाहिँ एउटा जुनको रूपमा यो स्थिति आइपुगेको छ। तर नेपालको सन्दर्भमा र संविधान बनेको अहिले 9 वर्षको दौरानमा अहिले चाहिँ जुन ढङ्गले नेपालको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढीकरण गर्न, संविधानलाई चाहिँ कार्यान्वयन गर्न, सबलीकरण गर्न र विकास निर्माणको कुरालाई अगाडि बढाउन नेपालका दलहरू अत्यन्त गम्भीरतापूर्वक लागेकै स्थिति हो। लागेको स्थिति हुँदा पनि क्रान्तिपछि चाहिँ जनताको एक्सपेक्टेसन 62-63को क्रान्तिपछि जनताको एक्सपेक्टेसन अलिक बेसी हुने र नयाँ परिवर्तन, नयाँ व्यवस्थाले चाहिँ अलिक धेरै विकास निर्माण र जनताको अपेक्षाहरू पुरा गर्न सक्छन् भन्ने जनताको जुन आशा छ, त्यो आशालाई हामीले 62-63 पछि पनि जनताको सबै आशालाई सम्बोधन गर्न नसकेको एउटा स्थिति हो। त्यो स्थितिले गर्दाखेरि केही नेपाली जनतामा, युवाहरूमा अलिकति फ्रस्ट्रेसन, नैराश्यता देखिएको छ र कतिपय राजनीतिक दलले त्यही नैराश्यतामाथि खेलेर मुलुकलाई अस्थिरता खडा गर्ने सकिन्छ कि भनेर अलिकति मुलुकलाई गिजोल्ने, धकेल्ने अनि कथित पपुलिजमको आधारमा आफ्ना जनताको सेन्टिमेन्टलाई चाहिँ राजनीतिक क्यास गर्ने खालका प्रवृत्ति देखिएका छन्। यी चिजहरू अस्थायी हुन् र यी चिजहरूले नेपालको राजनीतिमा कुनै ठुलो उथलपुथल ल्याउँछ जस्तो मलाई लाग्दैन। त्यो सम्भावना पनि छैन। कसैले कम्ती नेपाली जनताको मनलाई चाहिँ कम्तीमा सेन्टिमेन्टलाई चाहिँ एक्सप्लोइट गरेर यसो गर्न सकिन्छ कि भनेर जुन खालको नकारात्मक खेती नगर्न म आग्रह पनि गर्न चाहन्छु। हामी नेपालका राजनीतिक दल जसले ती तीनवटा क्रान्तिको नेतृत्व गरेका छन्, ती राजनीतिक दलले दलको उपस्थिति र ती दलहरू पनि कुनै भाव आवेशमा होइन, विचार सहितका राजनीतिक दलहरू छन्। ती राजनीतिक दलहरूले आफ्ना भएका कमी कमजोरी पनि सच्याउनेछन्। यी दलले मुलुकको नेतृत्व अगाडि पुग्छन्। यही कुरालाई रियलाइजेसन गरेर नेपालका ठुला दलहरू आपसमा मिलेर चाहिँ सरकार पनि चलाइरहेको अहिलेको स्थिति हो। त्यो स्थितिले गर्दा यी सबै खालका नकारात्मक हल्लाहरू, प्रवृत्तिहरू, काउड बिहेभियरहरूलाई चाहिँ अन्त्य गरेर नयाँ सिराबाट नेपाली पोलिटिक्स लान सकिन्छ मैले देखेको छु। त्यसैको एउटा महत्त्वपूर्ण पाटो र कडी टिआरसी बिल हो। 18 वर्षसम्म टिआरसी बिलले एउटा सार्थकता पाउन सकेको थिएन, धेरै सरकारहरूले प्रयत्न गर्दा पनि सकेको थिएन। अहिले चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा बनेको यो सरकारले टिआरसी बिललाई सबै दलको सहमति जनाएर र त्यसलाई चाहिँ आगामी भदौ 29 गतेको सदनमै पास गर्ने गरी जुन खालको निर्णय गरेको छ, यसले पनि के देखाउँछ भनेदेखि यो सरकारले हिजो देखिएका शङ्का आशंका जस्ता चिजहरूलाई दूर गरेर मुलुकलाई नयाँ गतिमा लानेछ र साँच्चै भनियो भने 52 सालदेखि भएको जनयुद्ध र जनआन्दोलनको कारणले गर्दा मुलुकमा जुन खालको अशान्ति भएको थियो, व्यक्ति हत्या भएको थियो, पीडितहरू भएका थिए, बेपत्ता भएका थिए, ती मान्छेको परिवार र सिङ्गो राष्ट्रलाई पनि शान्ति प्रक्रियाभित्र अगाडि ल्याउन सफल हुनेछ र शान्ति, नेपालको शान्तिको मिसन पुरा भएको छ। अन्तर्राष्ट्रिय मोडेलको रूपमा स्थापित गर्न सक्छ, नेपालको त्यो तागत छ भन्ने कुरो स्थापित भएको छ। यो सरकारको नेता केपी शर्मा ओलीले यो गर्न सक्छन् र जति अप्ठ्यारो पर्छ त्यति बेला केपी ओलीले मुलुकको समस्या समाधान गर्न नेतृत्व गर्न सक्छन् भन्ने पनि प्रमाणित भएको छ। र विपक्ष दलको नेता प्रचण्डले पनि यो सरकारले छोटै समय यो गरेको महत्त्वपूर्ण काम हो, राम्रो काम हो र अभिव्यक्ति पनि दिएका छन्। नेसन पनि खुसी भएको छ, पीडित र पीडकहरूले पनि एउटा सन्तोषको सास फेरेको स्थिति छ। यसको लागि सरकारलाई धन्यवाद दिनुपर्छ, नेपालका राजनीतिक दललाई धन्यवाद दिनुपर्छ, युद्धमा संलग्न भएका सबै पक्षलाई चाहिँ धन्यवाद दिएर यसलाई व्यवहार त कार्यान्वयन गर्ने क्रममा चाहिँ अलिक गम्भीर भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
होइन, अब शान्तिप्रिय निष्कर्षमा पुग्ने भयो होइन, संविधान सभाबाट संविधान आयो। अब संविधान संशोधनको मुद्दा जटिल बनेको छ हाम्रो देशमा। काङ्ग्रेस एमाले गठबन्धन सरकार छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ र अब कङ्ग्रेस पनि संविधान संशोधनको पक्षमा, तपाईँहरू पनि संविधान संशोधनको पक्षमा। संविधान संशोधन गर्दाखेरि राष्ट्रिय सहमति चाहिन्छ, दुईवटा दलसँग दुईटै मत छ भन्दैमा संविधान संशोधन गर्न पाइँदैन भनेर अरू दलले भनिराखेको अवस्था छ नि त आनन्दजी। फेरि
तपाईँले ठिकै भन्नुभयो। तर यहाँ के छ भने संविधान संशोधन भन्दाखेरि अलि नकारात्मक कोणबाट पनि छलफल भएको छ, सकारात्मक कोणबाट पनि छलफल भएको छ। जो अहिले विपक्षमा भएका साथीहरूले सिस्टममाथि नै अब यो खतरा आयो भन्ने ढङ्गले चर्चा गर्नुहुन्छ। पहिलो मुलुक केमा आश्वस्त हुनुपर्छ भने र मुलुकले के विश्वास गर्नुपर्छ भने अहिलेको संशोधन भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता समानुपातिक समावेशी प्रणालीलाई तलमाथि गर्नको लागि संशोधन होइन। यो संशोधन यो अहिलेको 9 वर्षमा संविधान कार्यान्वयनको 9 वर्षमा देखेका कमी कमजोरी सच्याएर यसलाई चाहिँ अझ प्रजातन्त्र शुद्धिकरण गर्ने, निर्वाचन प्रणालीलाई निर्वाचनलाई भरोसा योग्य बनाउने र जनताले सम्मानपूर्वक मत हाल्न पाउने, आफ्नो प्रतिनिधि चुन्न पाउने अधिकारलाई सुरक्षित गर्ने, निर्वाचन प्रणालीमा जुन भत्ता मजाक बुथ कब्जा जस्ता अनि पैसा खर्च गर्नुपर्ने जस्ता जुन खालको नेगेटिभ प्रचार छ, सदनमा समानुपातिक समावेशी प्रणालीको जुन अहिलेको परिपाटी छ, मिश्रित प्रणाली, यसले चाहिँ कुनै एक दलले चाहिँ बहुमत प्राप्त गर्न नसक्ने स्थिति छ। यस्ता चिजहरूको बारेमा सबै दलको सहमति गरेर, अर्थात् तपाईँले भने जस्तै राष्ट्रिय सहमति गरेर संशोधन गर्ने भन्ने कुरा हो। यो कुनै दलको कति यो गणितीय हिसाबले दुई तिहाई मत छ कि छैन भनेर छलफल गर्ने बेला होइन। जसरी हामीले चुच्चे नक्साको सन्दर्भमा लिपुलेख कालापानी लिम्पियाधुराको सन्दर्भमा पहिले चाहिँ सरकारले मुद्दा उठायो, त्यो सदन राख्यो, धेरै पार्टीहरूले चाहिँ आफ्नो फरक मतहरू जताएका थिए, तर पनि पछि सबै दल एक ठाउँमा आएर चाहिँ सर्वसम्मत ढङ्गले चुच्चे नक्सा प्रकाशित गर्न सहमति हामीले प्राप्त गऱ्यौँ। अहिलेको संविधान संशोधन पनि सबै दलको सहमतिमा र सहकार्यमा र राष्ट्रिय सहमतिमा यो संशोधन हुन्छ। यसमा कोही आतङ्कित हुनुपर्ने, आत्तिनु पर्ने कुरा छैन, किन देश सबैको हो, राष्ट्र सबैको, जनता सबैको, संविधान सबैको हो र यसले निकाल्ने विधि शासन र जनताले पाउने सुशासन, विकास र समृद्ध सामाजिक न्याय सबैको चासोको विषय भएको कारणले गर्दा यसमा धेरै आत्तिनु पर्ने, सत्ता पक्ष र प्रतिपक्ष भएर छलफल बहस गर्नुपर्ने आवश्यक छ जस्तो लाग्दैन। त्यसले गर्दा राम्राको लागि सबै एक ठाउँमा आएर संविधान संशोधन हुन्छ। अहिले म प्रतिपक्ष दल र साना दलहरू के आग्रह गर्न चाहन्छु भने तपाईँहरू आतङ्की नहुनुहोस्, धेरै चिन्ता नगर्नुहोस्। यो संविधान सहमतिकै आधारमा संशोधन हुन्छ। यसमा देखेका विकृतिहरू निश्चित रूपमा हटाउनुपर्छ, हटाउन लागि यहाँले पनि सहयोग गर्नुपर्छ।
होइन, संविधान संशोधन होला, तर अब केपी शर्मा ओलीको नेतृत्व सरकारले चाहिँ नि जनतामा आशा विश्वास र भरोसा जगाउन सक्छ? जाँदा जाँदै मलाई बताउनुहोस् त।
होइन, यो त अहिले तपाईँलाई देखेर आउनुभएको छ, नेकपा एमालेको नेतृत्व सरकारले मात्रै आशा र भरोसा जगाएको छ। हामीले संविधानको घोषणापछि संविधान को नयाँ सरकार बनेर, केपी ओलीको नेतृत्वमा सरकार बनेर नाकाबन्दी थियो, भूकम्पबाट प्रताडित थियो र त्यति बेला पनि नाकाबन्दी र भूकम्पबाट प्रताडित भएको जनतालाई एउटा राम्रो स्थितिमा पुर्याउनलाई उहाँले नेतृत्व गर्नुभएको थियो। चीनसँग व्यापार र पारवान सन्धि गरेर नयाँ विश्वास दिलाउनु भएको थियो। त्यसै गरी दोस्रो 74 सालको निर्वाचनपछि पनि राष्ट्रियता, राष्ट्रिय सार्वजनिकता, अखण्डता र राष्ट्रिय हितको रक्षाको लागि चुच्चे नक्सा प्रकाशित गर्ने, विकास र समृद्ध नेपाल र सुखी नेपालको नारासहित अगाडि बढाउने, सामाजिक न्याय स्थापना गर्नको अभियान चाल्नु भएको थियो। त्यो सकारात्मक पक्ष केपी ओली छ, जनतामा नयाँ आशा सिर्जना गर्नुभएको थियो। र अहिले उहाँ गणितीय हिसाबले चौथो पटक तर कार्यक्रमिक हिसाबले तेस्रो पटक प्रधानमन्त्री भइरहेको बेला पनि हिजो उहाँले गरेका राम्रा कामलाई निरन्तरता दिने उद्घोषसहित र सामाजिक न्यायसहित राष्ट्रिय एजेन्डालाई सम्बोधन गर्ने, जनतालाई निराश नबनाउने, सुशासनको लागि काम गर्ने, भ्रष्टाचारको विरुद्ध काम गर्ने र जुनसुकै खालको आपराधिक गतिविधिलाई नियन्त्रण गर्ने र एउटा जनतालाई कम्प्रिहेन्सिभ डेमोक्रेसी, परिपूर्ण प्रजातन्त्र दिने लक्ष्यको साथ उहाँ अगाडि आउनुभएको छ। त्यसकारण यो अहिलेको आशंका, किन अहिले सरकार बनाएको 100 दिन पनि पुगेको छैन, जुन गतिमा मुलुक अगाडि बढ्छ, एउटै कुरा प्रश्न के छ भने टिआरसी बिल सर्वसम्मति सहमति बन्नु नै एउटा सकारात्मक पाइला हो भन्ने बुझ्नुहोस्। त्यहाँदेखि यही सकारात्मक पाइलासहित नेपाली जनतालाई आश्वस्त भएर नेपाली जनताको अपेक्षा पुरा गर्ने गरी केपी ओली सरकारले काम गर्नुहुन्छ भने मुलुकले विश्वास लिएको छ। म त त्यही पार्टीको कार्यकर्ता भएको नाते मैले विश्वास नलिने कुरै भएन। म सम्पूर्ण जनतालाई आशा र भरोसा गर्नुहोस्, यो सरकारले मुलुकलाई निकास र गति दिन्छ र जनतामा नयाँ रक्त सञ्चार हुनेछ भन्ने म यहाँलाई आग्रह गर्न चाहन्छु।
Thank you so much Anandji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।